नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय साथीहरू, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत यति बेला सुदूर र मध्यपश्चिममा एकसाथ हामी गुन्जिरहेका छौँ। यसै गरी हामी कैलालीको टिकापुरमा रहेको काइट्स एफएम 91.8 मेगाहर्ज मार्फत पनि तपाईँहरूका माझमा सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा गुन्जिरहेका छौँ। यसै गरी यहाँहरूले हामीलाई हाम्रो अनलाइन www.fmradiostar.com.np मार्फत संसारभर एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। यसका साथसाथै यहाँहरूले हामीलाई हाम्रो परिवर्तनको सम्भाग युट्युब च्यानल रेडियो स्टार टिभी मार्फत पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। म छु यहाँहरूको साथमा बसन्त जैसी र मलाई प्राविधिक पाटोबाट साथ दिइरहनु भएको छ साथी गोविन्द भण्डारीले। आदरणीय साथीहरू, हामी हाम्रो प्रत्येक दिनको बसाइमा यहाँहरूका माझमा समाजमा हुने गरेका हरेक खाले विकृति विसङ्गतिको भण्डाफोर गर्ने अभियानलाई निरन्तरता दिइरहेका छौँ भने यसै गरी हामी समाजमा हुने गरेका हरेक खाले सकारात्मक कामहरू जुन तपाईँ हाम्रो लागि प्रेरणा बन्न सकुन्, हामी ती पनि तपाईँहरूका माझमा लिएर आउने गर्छौँ। र आजको बसाइमा यहाँहरूका माझमा हामी विशेष गरी कैलाली जिल्लामा यति बेला राष्ट्रिय गौरवको योजना आयोजना जुन लागू भएको छ, यो आयोजनाले यति बेला आफ्नो कामलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ र यही बिचमा जुन रानी जमरा कुलरीया सिँचाइ आयोजना को जुन कृषि कार्यान्वयन इकाइ छ, यो कृषि कार्यान्वयन इकाइ केही समय अघि मात्रै अलिकति विवादमा परेको थियो। यो कार्यालयमाथि विभिन्न सञ्चार माध्यमहरूले नाना थरी आरोप र लाञ्छनाहरू लगाएका थिए, समाचारहरू लेखेका थिए र त्यही समाचारका आधारमा हामीले आज मात्रै खबर पाएका छौँ। यो रानी जमरा जुन कुलरिया सिँचाइ आयोजना छ, यसको कृषि कार्यान्वयन इकाइ हेर्ने प्रमुख सुनिल कुमार सिंह भर्खरै मात्र यहाँबाट सरुवा हुनुभएको र नयाँ प्रमुख रमेश कँडेल, भरत कँडेल, माफ गर्नुहोला, भरत कँडेल भर्खरै आजै मात्र यो कार्यालयमा आइपुग्नु भएको छ।
भरत।
हामीसँगै बस्नु भएको छ र हामी उहाँसँग छोटो भलाकुसारी मात्र गर्छौँ, आज धेरै लामो कुरा गर्दैनौँ। भर्खरै आउनु भएको छ, भर्खरै आज कार्यालयको बारेमा जानकारी लिँदै हुनुहुन्छ, कर्मचारीहरूसँग आफ्नो स्टाफहरूसँग जानकारी लिइराख्नु भएको छ। हामी यही बिचमा यो कार्यालयमा पुगेका छौँ र हामी उहाँलाई सर्वप्रथम त हाम्रो कैलालीमा टिकापुरमा विशेष गरी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो यहाँको कैलाली बसाइ सुखद बनोस्, यहाँको चाहिँ कार्यकालमा जुन यो कृषि कार्यान्वयन इकाइ छ यसले सफलता प्राप्त गरोस्, किसानहरूले सुखद अनुभूति गर्न सकुन्, किसानहरूको जुन यो सरकारले जुन किसिमको आयोजना सञ्चालन गरेका छ, रानी जमरा कुलरिया सिँचाइ आयोजना मार्फत कृषि कार्यान्वयन इकाइ मार्फत जुन कार्यक्रम सञ्चालन गरेका छ, यो कार्यक्रमले किसानहरूको जीवनस्तरमा केही हदसम्म भए पनि परिवर्तन ल्याओस्, हामी यो अपेक्षा गर्छौँ। उहाँलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्छौँ कैलालीको बसाइमा। यहाँलाई स्वागत छ रमेश सर, आराम हुनुहुन्छ?
हस् हस्, धन्यवाद। आराम छु।
यहाँको आज मात्रै आगमन भएको छ टिकापुरमा, कस्तो महसुस गर्नुभएको छ?
म यो जुन तपाईँले भनिसक्नुभयो राष्ट्रिय गौरवको आयोजना हो रानी जमरा कुलरिया सिँचाइ आयोजना। यसमध्ये अब मुख्य पाटो त सिँचाइको पाटो हुने नै भयो र यसको एउटा अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको कृषि कार्यक्रम सञ्चालन गर्ने पक्ष हो। त्यसमा म अहिले यो आयोजना कोअर्डिनेटरको रूपमा आज मात्र यहाँ आइपुगेको छु। तर मेरो एउटा राम्रो के छ भने यो सुदूरपश्चिमको क्षेत्रमा अथवा कैलाली जिल्ला क्षेत्रको मध्येमा कैलाली जिल्लामा मेरो आगमन चाहिँ म कृषि विभागमा कृषि मन्त्रालयमा धेरै वर्षको मेरो लामो अनुभवको हिसाबबाट पनि र त्यहाँ महत्त्वपूर्ण ठाउँमा काम गरेको सिलसिलामा म धेरै पटक यो कैलाली जिल्लामा र टिकापुरमा आउने योभन्दा पनि पहिला पनि आउने अवसर प्राप्त गरेको थिएँ।
अनि कैलालीमा आउनु भएको छ, कार्यालयमा भर्खरै आज उपस्थित हुनुभएको छ, यहाँका कर्मचारीहरूको यहाँसँग कस्तो अन्तर्गुण कस्तो हुने देख्नु भएको छ, सम्भावना कस्तो अवस्था पाउनु भएको छ?
तपाईँले एकदम ठिक प्रश्न अथवा ठिक इस्यु निकाल्नुभयो। अब मैले यहाँ आएर अहिले भर्खरै मात्रै 1-2 घन्टा त्यो मात्रै भयो। यहाँ आएको सबै हाम्रो कर्मचारी साथीहरूसँग एक खालको अब ठुल्ठुलो अब सबै डिटेलमै त अझ कुरो गर्न इन्ट्रेक्सन गर्न बाँकी नै छ, त्यही पनि ठुल्ठुलो रूपमा कार्यक्रमको रूपमा कार्यक्रमभन्दा पनि ओभरअल यहाँको वस्तुस्थिति भनौँ को बारेमा मैले केही जानकारी लिइसकेँ। अब यहाँको वस्तुस्थिति, अब यहाँको हाम्रो एक खालको बसाइको बारेमा त मैले कुराकानी गरिसकेँ साथीहरूसँग। मैले सबै साथीहरूलाई एकदमै राम्रो केही काम गरौँ भन्ने भावनाको र एकदम पोजिटिभ पाएको छु। मूलत अब सबैभन्दा मुख्य कुरा आफू गुना नै अरू हुने हो भन्ने मलाई लाग्दछ।
यो छ नि, यहाँभन्दा पहिला कुन विभागमा अथवा कुन कार्यालयमा हुनुहुन्थ्यो यहाँ चाहिँ,
मैले त अब आउनुभन्दा पहिला चाहिँ यो आयोजना पनि विश्व ब्याङ्ककै उमा सहयोगमा हो।
यहाँ आउनुभन्दा पहिला?
यो आउनुभन्दा अगाडि म चाहिँ विश्व ब्याङ्ककै एउटा मौसम परिवर्तन अथवा जलवायु परिवर्तन सम्बन्धी कृषि क्रिया कार्यक्रममा अथवा कृषि क्रियाकलापमा के कस्ता असरहरू पर्छन् भन्ने एउटा आयोजना थियो, त्यसैमा कार्यरत रहेँ छोटो अवधिको लागि। अनि त्यहाँबाट मलाई यता खटाइयो।
अब यो कृषि कार्यान्वयन इकाइले हामीलाई यति बेला धेरै साथीहरूले हेर्नु भएको छ, यो कार्यान्वयन जुन इकाइ छ यसले के के कामहरू हेर्छ अलिकति बताइदिनुहोस् न हामीलाई।
यसको एकदमै ब्रोडली अथवा एकदम जनरल कुरा गर्दाखेरि चाहिँ यसको के छ भन्दाखेरि मूलत हामीले अघि नै पनि भनिसक्यो, यसको मुख्य पाटो भनेको चाहिँ सिँचाइको कुरा हो। यो आयोजनाको समग्रतामा कुरा गर्दा जुन राष्ट्रिय गौरवको आयोजनाको रूपमा एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा यो रहेको छ र त्यसमध्येको त्यो तपाईँको सिँचाइमध्ये जुन क्यानल अथवा नहरहरू सम्पन्न भइसकेपछि, नहरहरूको निर्माण सम्पन्न भइसकेपछि कृषिका उपजहरू, कृषिका उपज भन्नाले मूलत खाद्यान्न बाली, नगदे बालीको रूपमा, अब हाम्रो यहाँ नगदे बालीको रूपमा भनेको मूलत तरकारी नै आउँछ। खाद्यान्न बाली, नगदे बाली अथवा खाद्यान्न बाली, फलफुल बाली, तरकारी बाली र अन्य पशु पक्षीका जो तपाईँको उच्च मूल्यका वस्तुहरू छन् तिनीहरूको उत्पादन र उत्पादकतामा वृद्धि गर्नु यसको चाहिँ मुख्य ध्येय हो र त्यसलाई चाहिँ त्यसको उत्पादन उत्पादकत्व वृद्धि गरिसकेपछि अब यो चाहिँ प्रथम फेजको क्रियाकलाप त मोटामोटी यसको सकिनै सकेको छ यो आयोजनाको। अब हामी दोस्रो फेजमा छौँ। दोस्रो फेजमा त्यसलाई चाहिँ अलिकति मोडर्नाइज गर्ने, त्यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने। आधुनिकीकरण भनेको ती कृषि उपजहरूलाई, कृषि भनेको यहाँ चाहिँ कृषि र पशु पक्षी उपज दुवैलाई समेट्न खोजिएको छ कि ती कृषि उपजहरूलाई बजारसँग कसरी लिङ्क गराउने, कसरी त्यसको समन्वय गराउने, कसरी त्यसलाई त्यहाँ जोड्ने, बजारसँग जोड्ने र त्यहाँबाट किसानको आय स्तर, इन्कमलाई कसरी माथि ल्याउन सकिन्छ अथवा कसरी वृद्धि गर्न सकिन्छ, कसरी त्यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने मुख्य हो। अब हाम्रो त्यसमा चाहिँ पहिलो पार्ट भनेको प्रोडक्सनमा फोकस गर्ने र दोस्रो पार्ट भनेको त्यसलाई चाहिँ मार्केटिङमा लिङ्क गर्ने अथवा भ्यालु चेनमा लिङ्क गरेर किसानहरूको आम्दानी वृद्धि गर्ने यसको मुख्य कुरा रहन्छ र हामी त्यसै कुरामा फोकस गर्छौँ।
अब यो वर्षको कार्यक्रमको बारेमा केही जानकारी लिइसक्नु भएको छ यहाँले अहिले?
यो वर्षको कार्यक्रमको मैले अब अझै राम्रोसँग बुझ्न त बाँकी नै छ, मैले ठुल्ठुलो त हेरेँ अलिअलि होइन। यो गर्ने क्रममा जस्तो कि मैले अघि नै पनि जोडेँ यसलाई, पहिलो फेज अथवा पहिलो फेजभन्दा पनि पहिलो हाम्रो क्रियाकलाप उत्पादन वृद्धि गर्नु नै हुन्छ। किनभने अब जुन सिँचाइमा तपाईँको इयर राउन्ड अथवा वर्षैभरि सिँचाइ भएपछि यहाँको क्रपिङ इन्टेन्सिटी अथवा बाली सघनता मोटामोटी 200% अथवा त्यसको हाराहारीमा हो भने त्यसलाई हामीले घटीमा पनि 300% पुऱ्याउनु पर्ने हाम्रो दायित्व हो। त्यो भनेको उत्पादनमा फोकस गर्ने हो नम्बर एक। र हाम्रो मुख्य इन्टरभेन्सन त्यसैमा हुन्छ र क्रियाकलाप मैले हेर्दाखेरि त्यसलाई त्योसँग फिट गर्ने अथवा त्यसलाई चाहिँ सम्बोधन गर्ने क्रियाकलाप मैले देखेको छु। र त्यसपछि मैले अघि भनेको दोस्रो भनेको तपाईँको भ्यालु चेनमा अथवा त्यसलाई चाहिँ मार्केटसँग कसरी लिङ्क गर्ने। मार्केटसँग लिङ्क गर्ने भनेको किसानहरूलाई त्यो उत्पादन भएका उनीहरूलाई त्यसका बजारसँग कसरी लिङ्क गर्ने। हुनसक्छ तपाईँको बजारीकरणको लागि केही स्टोरेज फेसिलिटिजहरू त्यसलाई कसरी गर्ने भन्ने कुरा हो। ती क्रियाकलाप पनि मैले यहाँ देखेको छु। त्यो कारणले गर्दा त्यो दुवैको एउटा संयोजनकारी अथवा समन्वयात्मक कुरा हुन सक्छन्। र मैले अझै फोकस गरेर भन्दाखेरि तपाईँको पहिलो जुन उत्पादनको क्रियाकलाप छ, उत्पादनको क्रियाकलापलाई अलिकति व्यावसायिक रूपमा लानु जरुरी हुन्छ। किनभने तपाईँको अब सामान्यतया किसानले खालि आफैले मात्र उत्पादन गरेर आफैले खाने अथवा त्यसलाई चाहिँ सब्सिस्टेन्स फार्मिङ भनिन्छ। त्यो सब्सिस्टेन्स फार्मिङबाट माथि उठ्न जरुरी छ। त्यो माथि उठ्नु भनेको के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ कमर्सियल फार्मिङ हो। कमर्सियल फार्मिङको लागि यान्त्रिकरणको ठुलो महत्त्व हुन्छ। त्यसले गर्दा किसानलाई यान्त्रिकरणलाई कसरी यान्त्रिकरण मैत्री बनाउन सकिन्छ र यान्त्रिकरणलाई कृषिमा कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा हाम्रो त्यसमा पनि फोकस रहन्छ।
अब यो छ नि, कुनै पनि कार्यालयको प्रमुखको सफलताका लागि त्यहाँका कर्मचारीहरूको पनि महत्त्वपूर्ण हात हुन्छ। यहाँले जुन अघि भनिसक्नु भएको छ हामीलाई। अब यहाँभन्दा अगाडि, योभन्दा अगाडि पनि केही कार्यालय प्रमुखहरू विभिन्न विवादमा मुछिनु भएको छ। यहाँलाई सायद त्यो घटना जानकारी भएको छ छैन। योभन्दा पहिला सुनिल कुमार सिंह हुनुहुन्थ्यो, उहाँलाई पनि अब कृषि उपज उपकरण खरिदको कार्यक्रममा जुन चाहिँ अनियमितता गर्ने आशंका भन्दै समाचारहरू बाहिर आएका थिए। उहाँ चाहिँ यति बेला अब त्यो कारणले हो, अन्य कारणले हो, आफ्नै कारणले हो सरुवा हुनुभएको छ, यहाँ चाहिँ यहाँको आगमन भएको छ। अब यो सबै कुरालाई तालमेल मिलाएर कसरी लैजानुहुन्छ यहाँले?
तपाईँले एकदम ठिकै कुरा भन्नुभयो। अब यसको लागि मूल कुरा के भने मैले अघि नै पनि भनिसकेँ, अब यहाँ आएका हामी जति जति कर्मचारी छौँ, भले हाम्रो अब अस्थायी दरबन्दीमा रहेका हामी सबै कर्मचारी हौँ, अब यो सबै काजमै उ गरेको हुन्छ, आयोजनाहरूको नेपाल सरकारको नीति नै त्यही छ होइन। त्यो कारणले गर्दाखेरि त्यसमा अब अझै कर्मचारीहरू यहाँ फुलफिल हुने क्रम त बाँकी नै छ होइन। तर जति जे जति हामीहरू छौँ त्योसँग उहाँहरूसँग इन्टरेक्सन अथवा कुराकानी, फर्मल इन्फर्मल सबै किसिमका कुराकानी गर्दा मैले अघि नै पनि भने सबै कुरा चाहिँ आफू गुना हुने हो भन्ने जस्तो मलाई लाग्छ, नम्बर एक। र नम्बर दुई, अब कोही पनि कर्मचारी अब त्यत्तिकै सुरुमै एक खालको दृष्टिकोण लिएर बसेको कोही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि सबैको, किनभने यो चाहिँ मैले एक्लै व्यक्तिगत रूपमा मैले मात्रै गर्ने अथवा रिजल्ट राम्रो आयो भने पनि मैले मात्रै गर्ने अथवा रिजल्ट आएन भने पनि मैले मात्रै गर्ने भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ टिमवर्क हो।
टिममा सबैको समन्वयमा गर्ने हो, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र दोस्रो पक्ष तपाईँले जुन भन्नुभयो, अब यो विभिन्न मान्छेको विभिन्न आशंका अथवा मिडियाको हुनसक्छ, सोसियल मिडियाको हुनसक्छ, अथवा अरू पनि मान्छेको अथवा अरू पनि सरकारवालाको तपाईँले भन्ने कुराहरू हुन सक्छन्। र ती कुराहरूमा मेरो चाहिँ सम्बोधन अथवा ती कुरामा मेरो रेस्पोन्स जवाब के हुन्छ जस्तो मलाई लाग्छ भने नेपाल सरकारको आफ्नै किसिमका हाम्रा कृषि विकास मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अथवा समग्र नेपाल सरकारको आफ्नै किसिमका कार्यविधिहरू, नियम ऐन कानुनहरू छन्। ती नियम ऐन कानुनहरूको परिधिमा रहेर तिनीहरूभित्रै रहेर मैले क्रियाकलाप सञ्चालन गर्ने हो। त्यो कारणले गर्दाखेरि ती क्रियाकलाप उनीहरूको ती कार्यविधि हुन् अथवा ती नियमावली हुन्, ती ऐनहरू हुन्, त्यसभित्र रहेर तपाईँको एकदम पारदर्शी किसिमको ढङ्गले पारदर्शी पाराले गर्दाखेरि समस्या आउला जस्तो मलाई लाग्दैन।
अब यो छ नि तपाईँको कृषि उपकरण खरिदकै कुरा मेन मुख्य विषयवस्तु बनाएको थियो यति बेला। यहाँले यहाँ आउँदा केही कुरा त बुझ्नुभयो होला, बाहिर पनि बुझेर आउनुभयो होला। यो विषयलाई कसरी लिनुभएको छ यहाँले? के हो जस्तो लाग्छ यहाँलाई? अब कसरी लैजानु पर्ला?
होइन, मैले ठिकै छ, तपाईँले त्यो पनि ठिकै प्रश्न गर्नुभएको छ। मैले के भन्छु भने जस्तो अब कृषिको जुन
सिधै भनौँ, ट्र्याक्टर खरिद प्रकरणमा 4 करोड घोटाला भन्ने समाचारै बाहिर आएको थियो। अब साथीहरूले पुष्टि गर्न त सकेनन्, तर के कति कारणले सरुवा चाहिँ भयो कार्यालय प्रमुखको।
होइन, मैले त्यो सिलसिलामा गर्दाखेरि
अब बाहिर आशंका के आयो भने अब त्यही कारणले सरुवा भयो भनेर बाहिर एउटा किसिमको हल्ला फैलिएको छ नि जुन, अब अन्य कारणले सरुवा भयो होला, त्यो हामीलाई अब बुझ्ने कुरा रहेन अहिले।
मैले अब यस्तो छ, अब कारण अब त्यो कारण के हो मैले पनि प्रष्टसँग भन्न सक्ने म त्यो हैसियतको मान्छे होइन, होइन। तर मैले के भन्छु भने कृषिमा यान्त्रिकरण चाहिँ कृषिलाई व्यवसायीकरण गर्नुको सबभन्दा मुख्य एउटा कडी चाहिँ हो। त्यो कुरा हाम्रो त्यो कुरा चाहिँ एग्रिड कुरा हो र हामी त्यसैमा टेकेर अगाडि बढ्ने हो, होइन। त्यो सिलसिलामा मैले तपाईँले भनेको चाहे कति एमाउन्टको होस्, त्यो एमाउन्ट त मलाई ट्याक्क थाहा भएको चाहिँ होइन। मैले विभिन्न पत्र पत्रिकामा अलिअलि कहीँ कतै off and on, on and off त सुनेको थिएँ। तर मैले त्यसलाई अघि नै भने नेपाल सरकारको आफ्नै नियम कानुन कार्यविधि ऐनहरू छन्, होइन। कार्यविधि छ, नियमावली छ, ऐन छ, त्यसैको दायराभित्र रहेर काम गर्ने हो। त्यो दायराभित्र रहेर काम गर्दाखेरि र सबै जो सम्बन्धित हुनुहुन्छ ती सम्बन्धितलाई सबैलाई एक खालको स्वस्थ प्रतिस्पर्धा गर्न दिने वातावरणको सिर्जना गर्ने हो। त्यो कारणले गर्दाखेरि स्वस्थ प्रतिस्पर्धा गर्न दिने वातावरणको सिर्जना गर्दाखेरि र ती नियम कानुन कार्यविधि नियमावलीको परिधिभित्र रहेर काम गर्दाखेरि चाहिँ समस्या आउला जस्तो मलाई लाग्दैन।
अब यो वर्षको जम्मा जम्मी बजेट कति हो मोटामोटी यो कार्यालयको?
यो वर्षको जम्मा जम्मी बजेट चाहिँ 17 करोडको हाराहारीमा छ। तैपनि फेरि अब यो हाम्रो यो दात्री निकाय चाहिँ विश्व ब्याङ्क हो र विश्व ब्याङ्क भयो र हाम्रो अब तालुकको मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालय र हाम्रो माथिल्लो निकाय कृषि विभाग हो, त्यो अन्तर्गतको हामी आयोजना हो। त्यो कारणले गर्दाखेरि कृषि विभाग, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र हामीलाई हाम्रो सहयोगी निकाय डेभलपमेन्ट पार्टनर चाहिँ विश्व ब्याङ्क भएको हिसाबबाट उहाँहरूको चाहिँ अलिकति कार्यक्रम संशोधन गर्नुपर्छ भन्ने लाइनमा कुरा आएको बुझ्छु मैले। त्यो कारणले गर्दाखेरि अब त्यसमा बजेटमा केही तलमाथि अथवा माथि हुने सम्भावना त सामान्यतया कमी नै हुन्छ, केही तल अथवा केही बजेट घट्न सक्ने सम्भावना देख्छु मैले। तर अहिले हामीले ओभरअल भन्दाखेरि 17 करोडको हाराहारी भनेर भन्दाखेरि ठिकै हुन्छ।
कुन कुन शीर्षकमा चाहिँ केही थाहा पाउनु भएको छ, जानकारी लिनुभयो अहिले?
यस्तो छ, शीर्षक भनेको त के हुन्छ भने तपाईँको अब हाम्रो जानकारी त मलाई किन नहुने, म यही सिलसिलामै म लामो अनुभव लिएर आएको मान्छे कृषि विभागमा बसेर, होइन।
यहाँ भर्खरै आउनु भएको छ।
यहाँ चाहिँ भर्खरै आए पनि हाम्रो समग्र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको के कस्ता शीर्षकमा बजेट हुन्छन्, कार्यक्रम हुन्छन् भन्ने कुरा जानकारी भएकै विषय हो। त्यसमा पनि तपाईँले भनेको जस्तो सामान्य के भने हाम्रो चाहिँ चालु र पुँजीगत ब्रोड क्याटेगोरी अथवा हाम्रो समष्टिगत रूपमा हामीले भन्दाखेरि दुईवटा शीर्षकहरू हुन्छन् समग्रमा भन्दाखेरि। तर त्यहाँभित्र जस्तो अब चालुमा नै तलबदेखि लिएर कार्यालय सञ्चालनसम्म र हामी फिल्डमा जाँदाखेरि हुन सक्ने दैनिक भ्रमण भत्ताका कुराहरू पनि चालुमा हुन्छन् भने जस्तो हामीले अब अफिसलाई आवश्यक पर्दाखेरि ल्यापटप किन्नुपर्ने हुनसक्छ, स्कुटर किन्नुपर्ने हुनसक्छ, अथवा किसानहरूलाई त अहिले तपाईँले भन्नुभयो किसानहरूलाई तपाईँको चाहिँ यान्त्रिकरणमा सपोर्ट गर्नुपर्ने हुनसक्छ। अब यान्त्रिकरणको सपोर्ट यस्ता कुराहरू चाहिँ सामान्यतया पुँजीगतमा हुन्छन्। तर कृषकको यान्त्रिकरणको सपोर्ट चाहिँ कहिलेकाहीँ हामीले चालुमा राखेर पुँजीगत अनुदान पनि दिन सकिन्छ फेरि, होइन। त्यो कारणले गर्दाखेरि हामीले सामान्यतया भन्दा जस्तो घर बिल्डिङहरू बनाउने कुराहरू भए, ल्यापटप खरिदका कुराहरू भनौँ न, कम्प्युटरका कुराहरू खरिदका कुराहरू हुन सक्छन्, अनि अरू सवारी साधन खरिदका कुराहरू हुन सक्छन्, ती चाहिँ पुँजीगततिर पर्छन् भने हामीले किसानहरूलाई दिने सर्भिस प्रवाह गर्ने समग्र क्रियाकलापहरू तालिमदेखि लिएर हामीले अनुदानका क्रियाकलाप गर्नुपर्ने कुराहरू चाहिँ ती चाहिँ चालुमा पर्छन्। त्यो अब हाम्रो यसको रेसियो सामान्यतया हेर्दाखेरि मोटामोटी 85 अथवा 85देखि 90% चालुका क्रियाकलाप हुन्छन्। ती क्रियाकलापमा हामी कर्मचारीको तलबदेखि तलब भत्ता, पोसाक भत्तादेखि लिएर किसानलाई दिने अनुदानको कुरा हुन्छन् भने अनि पुँजीगत मोटामोटी 10 देखि 15% हाराहारी हुन्छ सामान्यतया। अब यहाँ पनि त्यसको हाराहारीमा छ जस्तो लाग्छ मलाई त। अनि त्यसमा भनेको जस्तो हामीले कहीँ अब जस्तो बिल्डिङ बनाउनु पर्यो, अफिसको बिल्डिङ बनाउनु पर्यो, अथवा अफिसको चाहिने अरू सामानहरू खरिद गर्नु पर्यो, मेसिनरी सामान खरिद गर्नु पर्यो भने यसको लागि पुँजीगत कुराको व्यवस्था गरिएको हुन्छ बजेटमा। त्यो सामान्यतया हाम्रो कृषितर्फको 10 देखि 15% नेसनल सिनारियो पनि त्यही छ र मोटामोटी यहाँ हाम्रो हेर्दाखेरि 1.5 करोड जतिको हाराहारी भन्दाखेरि त्यो पनि त्यस्तै 15%को हाराहारीमा पर्न होला जस्तो लाग्छ मलाई।
अब यो तपाईँको चाहिँ जुन छ नि सामानहरू उपकरण खरिद गर्ने कुराहरू, बिउ बिजन किसानलाई दिने कुराहरू अनि अन्य किसानलाई सहुलियत दिने कुराहरू छ नि, अब यो कार्यालयले खरिद गरेर यहीँबाट बाँड्नु पर्ला जस्तो लाग्छ कि किसानकै खातामा पैसा हाल्नु पर्ला जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
यस्तो छ, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ बजेट प्रस्ताव गर्दाखेरि अथवा कार्यक्रम तर्जुमा गर्दाखेरि अर्थ मन्त्रालयको अब हामीले आफूले मात्रै चाहेर त्यो हुने होइन। फेरि अर्थ मन्त्रालयले तपाईँको हामीलाई एउटा निर्दिष्ट गरेको छ, यो खर्च शीर्षकमा यो क्रियाकलाप यो खर्च शीर्षकमा पर्छन् र यो खर्च शीर्षक यसरी कार्यक्रम कार्यान्वयन गर्ने हो भन्ने कुरा अर्थ मन्त्रालयको जुन त्यसलाई हामीले लाइन आइटम भन्छौँ अथवा खर्च शीर्षक भन्छौँ त्यसले हामीलाई निर्दिष्ट गरेको हुन्छ। सबैभन्दा यसको थ्योरिटिकल बुझ्नुपर्ने पाटो यहाँनिर छ। र दोस्रोमा गएर त्यसपछि के हुन्छ त, त्यसपछि हामीले कार्यक्रम प्रस्ताव गर्दाखेरि एउटा जस्तो तालिमको प्रकृतिको कार्यक्रम हुन्छ, किसान तालिम भनेको किसानलाई तपाईँको टेक्नोलोजी हस्तान्तरण गर्ने हो अथवा प्रविधि हस्तान्तरण पनि भन्न सकिन्छ। हामीले तालिम मार्फत प्रविधि हस्तान्तरण गर्ने, प्रविधि हस्तान्तरण गर्ने कुरा चाहिँ त्यसको लागि थोरै बजेट हुन्छ, फेरि सामान्यतया धेरै धेरै बजेट हुँदैन, त्यो बजेट चाहिँ हामी आफैले नै सञ्चालन गर्ने हो। तर कतिपय कुराहरू क्रियाकलाप कस्तो हुन्छ, तपाईँको किसानहरू अनुदानको क्रियाकलाप हुन्छ। जस्तो तपाईँले भनेको जस्तो ट्र्याक्टरै भयो, फर इक्जाम्पल उदाहरणको रूपमा ट्र्याक्टरै भयो भने त्यो चाहिँ हामीले अब केमा राखिएको छ, अब मोटामोटी त्यो हामीले आफैले कार्यक्रम गर्ने शीर्षकमा त्यो शीर्षक हुँदैन र मैले यहाँ हेर्दा त्यो देखिनँ पनि, त्यो चाहिँ अनुदानमा हुन्छ। अनुदान भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सामान्यतया किसानको खातामा हामीले पैसा डिपोजिट गर्ने हो, अथवा त्यसको लागि जस्तो अब कृषकको लागत सहभागिता भन्ने हुन्छ, कृषकको लागत सहभागिता 50-50 अथवा 50% कृषकको लागत सहभागितामा यान्त्रिकरणमा सहयोग गर्ने भन्ने कार्यक्रम हुनसक्छ फर उदाहरणको रूपमा। त्यस्तो भयो भने ल मानौ एउटा यन्त्रलाई अथवा कुनै एउटा ठिक्क मिड टाइपको एउटा पावर टिलरलाई मानौ ल 1.5 देखि 2 लाख रुपियाँ छ उदाहरणको रूपमा, मैले ठ्याक्कै कति पर्छ भन्ने कुरा मैले त्यति थाहा पाइसकेको छैन। त्यो त फेरि अब विभिन्न विभिन्न यहाँका सप्लायरहरूसँग एउटा दुइटासँग होइन सबैसँग तपाईँको कमन रूपमा उहाँहरूसँग कोटेसन लिएर गर्न पनि सकिन्छ। त्यो खालि आइडिया लिने कुराहरूलाई मात्रै होइन, त्यो त पब्लिक बिडिङमा गइ नै हाल्छ। त्यो कारणले त्यसको हेर्दा ल 50 ल 2 लाख रुपियाँको एउटा एकदम राम्रो खालको पावर टिलर हो भने 1 लाख रुपियाँ किसानले उसको लागत सहभागिता 1 लाख रुपियाँ चाहिन्छ र 1 लाख रुपियाँ हाम्रो रानी जमरा कुलरीया कृषि कार्यक्रम कार्यान्वयन इकाइ अथवा हाम्रो यो कृषि कार्यक्रमतर्फको जुन रानी जमरा कुलरीया आयोजना छ यसले सपोर्ट गर्छ। यसले सपोर्ट गरेको पैसा चाहिँ कृषकको खातामा जम्मा गर्ने हो। कृषक भनेको हामीले सामान्यतया लिने फेरि कार्यक्रम सञ्चालन गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि चाहिँ कृषक एउटा दुईवटा इन्डिभिजुअल कृषकलाई एक्सेस उहाँको पहुँचको आधारमा गर्ने होइन कि हामीसँग कृषक समूह छ अथवा यता इरिगेसन सिँचाइतर्फ हेर्ने हो भने सिँचाइ उपभोक्ता समिति अथवा सिँचाइ उपभोक्ताहरू हुन्छन्, उहाँहरू मार्फत र उहाँहरूको समूहमा उहाँहरूको कृषि सहकारीमा कृषि समूह अथवा उपभोक्ता समूह यस मार्फत कार्यक्रम सञ्चालन गर्ने हो। त्यो कारणले जति हाम्रो अनुदान जान्छ उहाँहरूको खातामा अनुदान जान्छ।
खातामा दिनुपर्छ अनुदान।
खातामा दिएपछि तपाईँको त्यो चाहिँ अहिले कार्यक्रम सञ्चालन गर्दाको सबैभन्दा पारदर्शी पाटो, पारदर्शी तरिका पनि त्यही जस्तो लाग्छ मलाई।
अब योभन्दा पहिला थियो नि तपाईँको हाम्रो विगतको कार्यकालमा बिउ बिजनदेखि हरेक कुराहरू कार्यालयले किन्ने अनि यहीँबाट बाँड्ने एउटा किसिमको प्रथा यहाँ थियो, कायम थियो। अब यो अहिले त्यो तोड्नुहुन्छ यहाँको चाहिँ कार्यकालमा त्यो?
यस्तो हुन्छ, मैले त्यसलाई के भन्छु भने अधिकतम पारदर्शी गर्ने प्रयास हुन्छ। अब मैले पुरापुरी जस्तो सानो एमाउन्टको छ 5-10 हजार जस्तो, अब सामान्य तपाईँको यो जस्तो हामीले करेसाबारी तरकारी भन्छौँ कि करेसाबारी पनि हाम्रो केही सपोर्ट हुनसक्छ। हुन त हाम्रो बेसिकल्ली त कमर्सियल उत्पादन नै हो, व्यावसायिक उत्पादन नै हो। तर किसानहरू यहाँ आयो भने तपाईँको एकदम आश गरेर रानी जमरा भनेर आयो भने तपाईँको त्यसमा हामीले केही न केही रित्तो हात फर्काउनु त भएन फेरि।
त्यसको लागि के सानो एमाउन्टमा 5,000, 2,000, 10,000को तरकारी किन्न अथवा त्यस्तो पऱ्यो भने त्यो त किसान खाता हाल्न साध्य हुने कुरा त भएन, होइन? त्यो कारणले गर्दा त्यो चाहिँ हाम्रो कार्यक्रमको नेचर अनि कार्यक्रम कस्ता किसानलाई हाम्रो टार्गेट गरिएको हुन्छ। सामान्य किसान अथवा सामान्य उसको रोजीरोटी अथवा उसको जीविकोपार्जनलाई सपोर्ट हुने किसानलाई खातामा हाल्दाखेरि तपाईँको त्यसको झन् ट्रान्ज्याक्सन कस्ट भनिन्छ इकोनोमिक्समा, त्यो ट्रान्ज्याक्सन कस्ट हाई हुन्छ। त्यो चाहिँ फेरि सरकारकै खर्च बढ्ने हो, सरकारको खर्च बढ्ने कुरा हामी गर्न सकिँदैन। र त जस्तो अब अर्को क्रियाकलाप के हुन्छ, जस्तो अब किसानहरूलाई एकदमै ठुलो परिमाणमा यान्त्रिकरणलाई सपोर्ट गर्नको लागि पावर टिलर वितरण गर्ने कार्यक्रम भयो। पावर टिलर वितरण गर्ने कार्यक्रम जो यान्त्रिकरणमा सपोर्ट गर्छ र अल्टिमेटली त्यसले एग्रिकल्चर कमर्सियलाइजेसनमा सपोर्ट गर्छ भने त्यस्ता क्रियाकलापकाहरू चाहिँ तपाईँको चाहिँ किसानको खातामै अथवा उहाँहरू सम्बन्धित कृषक समूह, कृषि सहकारी अथवा उपभोक्ता समूह त्यसमा नै तपाईँको डिपोजिट गर्ने कुरा हुन्छ अथवा अनुदानको रकम त्यहाँ नै डिपोजिट गर्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि कार्यक्रमको नेचरले यी कुराहरूलाई कसरी तपाईँको सर्भिस डेलिभरी गर्ने भन्ने कुरालाई फरक पार्दछ।
अब यो छ नि हाकिम साहब, जस्तो तपाईँको योभन्दा पूर्व यो हाम्रो रानी जमरा कुलरीया सिँचाइ आयोजनाको कार्यक्रम तपाईँको जानकी गाउँपालिका र टिकापुर नगरपालिकामा सञ्चालनमा थियो। त्यसपछि लगत्तै केही समय अघि मन्त्री परिषदको बैठकले तपाईँको चाहिँ नेपाल सरकारले नै तपाईँको अब यो लम्कीचुवा नगरपालिकामा पनि यसलाई विस्तार गर्नुपर्छ भनेर पत्र पठाएर तपाईँको चाहिँ लम्कीचुवा नगरपालिकालाई यो कार्यालयले यहाँबाट पत्र पनि पठाइसकेको अवस्था छ। त्यहाँ लम्कीचुवा नगरपालिकाको यहाँले देख्नुभयो होला, हाइवेभन्दा उत्तरपट्टि काम धमाधम भइराखेको अवस्था छ, सिँचाइको नहर खन्ने कामहरू होइन। अब तपाईँको अहिले आएर यहाँ के देखिँदैछ भने एकापट्टि यताबाट यो कार्यालयले लम्कीचुवा नगरपालिकालाई परिपत्र तपाईँको पत्रचार गरिसकेको अवस्था छ। तपाईँको चाहिँ त्यहाँबाट किसानहरूलाई पनि हाम्रो कार्यक्रममा सहभागिता बनाउनुहोस्, तपाईँको कृषि कार्यान्वयन इकाइमा विभिन्न केरा खेतीदेखि लिएर तपाईँको चाहिँ बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालनको लागि आवेदन दिन आह्वान गर्नुहोस् भनेर यो कार्यालयले त्यहाँ पत्र पठाइसकेको अवस्था छ। लम्कीचुवा नगरपालिकामा हामीले त्यो गोदास पत्र पनि हेरेर आएका छौँ। अनि ती किसानहरू तपाईँको चाहिँ भर्खरै आएको समस्या हो, ती किसानहरू यहाँ आएर तपाईँको चाहिँ यो कार्यालयमा आएर आफ्नो चाहिँ फर्म ल्याउनको लागि 13 किलोमिटर हिँडेर आउँछन्। यहाँ ल्याएर त्यो फर्म बुझाउन खोज्दाखेरि तपाईँको कुलो समितिको सिफारिस चाहियो भन्ने कुरा यो कार्यालयले भन्छ। यो कार्यालयले कुलो समितिको सिफारिस ल्याऊ भनेर कुलो समितिकोमा पठाउँछ, कुलो समितिले चाहिँ दिन मान्दैन सिफारिस। अब यो कस्तो विरोधाभासपूर्ण भइरहेको छ, यसलाई कसरी समाधान गर्नुहुन्छ यहाँले? अब
होइन, यो यस्तो छ, यो समस्या आएपछि यसको समाधान पनि सँगसँगै लिएर पनि आएको हुन्छ। त्यो कारणले गर्दा समस्या आउँदैमा हामी त्यति धेरै असुलो मान्नुपर्ने कुरा केही छैन। तर तपाईँले भनेको कुरा महत्त्वपूर्ण कुरा के हो भने तपाईँको 13-14 किलोमिटर किसानहरू टाढाबाट आएका मान्छेहरूलाई, किसानहरूलाई चाहिँ जो सेवाग्राहीहरूलाई फेरि कति यता उता उता यता उता जाऊ उयो लिएर आऊ भन्ने कुरा असुलो छ। त्यसको लागि हामीले मैले अझै मैले आजभन्दा होइन यस्तो छ,
दिन मिल्दैन भन्छ, कुलो समितिले दिन मिल्दैन भन्छ। यदि दिन नमिल्ने हो भने त यो कार्यालयले त्यहाँ पत्रचार नगर्नु पर्थ्यो नि त।
होइन म त्यसलाई चाहिँ त्यो यस्तो त्यो परेको गाँठोलाई फुकाउने आइडिया पनि हामीसँग हुनसक्छ। त्यो कारणले त्यो गाँठो फुकाउने सिलसिलामा हामीले नगरपालिका सम्बन्धित हाम्रो लम्कीचुवा नगरपालिकासँग समन्वय गरेर उहाँहरूसँग तपाईँको दिन नमिल्ने भन्ने कुरा त भएको तपाईँ फेरि हामीले किन पत्रचार गर्नु, त्यो कारणले गर्दाखेरि त्यसको समस्या के छ, त्यो समस्या तपाईँले भनिहाल्नुभयो, त्यसलाई कसरी हल गर्न सकिन्छ नगरपालिकासँग पनि समन्वयमा उहाँहरूलाई अनुरोध गरेर त्यसपछि अथवा त्यहाँबाट सूचनाको प्रभावहरू त्यहीँबाट गर्ने कि उहाँहरूलाई के के चाहिनु पर्ने डकुमेन्ट के के हुन् त्यो उहीँ तपाईँको नगरपालिकामा अथवा नगरपालिकामा सबैले एक्सेस यदि पहुँच भएन भने तपाईँको वडा कार्यालयमा शुद्ध भयो भने त अथवा तपाईँको तपाईँ
हाकिम साहब, मैले अलिकति यहाँको सहजताका लागि मैले थोरै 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 यहाँलाई जस्तो छ नि किसानलाई यहाँहरूले यहाँबाट नगरपालिकालाई पत्रचार गर्नुभयो, नगरपालिकाले त्यो अनुसारले सूचना आफ्नो किसान मार्फत प्रवाह गर्यो।
मैले त्यसैमा
माझ उसले सूचना प्रवाह गरेपछि किसानले सबै डकुमेन्ट पुर्याएर ल्यायो, तर कुलो समिति चाहिँ सिफारिस ल्याउन जाँदाखेरि तपाईँ कुलो समितिले सिफारिस दिन नमान्ने,
यसो छ, ठिकै छ। तपाईँलाई कुलो समिति उहाँहरू यो सम्बन्धित लम्कीचुवा नगरपालिकाको कुलो समितिको कुरा छ नि, यो नगरपालिकासँगै र कुलो समितिसँगै बसेर पनि तपाईँको यसको असुलोपन त्यो
त्यहाँनिर समस्या छ। लम्कीचुवा नगरपालिकामा कमान क्षेत्र भर्खरै विस्तार भएको, त्यहाँ कुलो समिति छैन।
त
अनि यहाँ मोटामोटी सहमति के भएर छ भने अहिले त्यहाँ कुलो समिति नभएको कारणले यो रानी जमरा जुन मूल कुलो समिति छ त्यसले गरिदिने सिफारिस भन्ने सहमति भएर रहेछ, तर अहिले मूल समितिले हामी गर्दैनौँ भन्दैछ। अब यसलाई कसरी फुकाउनुहुन्छ यो गाँठो? अब
होइन त्यसलाई यस्तो छ, त्यसलाई पनि तपाईँको उहाँसँग सल्लाह गरेर आखिर यहाँ जे भए पनि यही कैलाली जिल्ला अथवा यही कमान्ड एरियाका किसानले सेवा सुविधा पाउने कुरा हो। त्यो कारणले गर्दाखेरि समस्या पर्दैमा त्यो हुँदै हुन्न, त्यो सधैँको लागि गाँठो परे परे गऱ्यो भन्ने कुरा होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ हाम्रो मूल समिति जुन तपाईँले भन्नुभयो ती समितिहरूसँग बसेर सल्लाह गरेर तपाईँको अहिले पछि तपाईँको त्यहाँ नगर त्यो नगर बनिसकेपछि त उहाँको आफ्नै पनि समिति हुन्छ, त्यसमा त्यो रूपमा समस्या आएन। तर नगर बन्न भनेको त अब आजको भोलि नै बन्ने कुरा त भएन, त्यसलाई त टाइम लाग्छ, यो टाइम टेकिङ प्रक्रिया हुन्छ। त्यो कारणले गर्दाखेरि त्योभन्दा अगाडि हामीले किसान कहाँ कसरी सेवा पुर्याउने भन्ने कुराको लागि चाहिँ उहाँहरूसँग बसेर अथवा जुन तपाईँको मूल समिति भन्नुभयो उहाँहरूसँग नि बसेर यो समस्यालाई फुकाउने कुरा चाहिँ पक्का गरिन्छ।
आदरणीय साथीहरू, यतिन्जेल यहाँहरू हेर्नुभयो, हामीले रानी जमरा कुलरीया सिचाई आयोजना कृषी कार्यान्वयन इकाइका प्रमुख रमेश कंडेलसँग कुराकानी यहाँहरूको माझमा प्रस्तुत। भरत कंडेल, माफ गर्नुहोला, आज भर्खरै आउनु भएको छ, 2-3 घन्टा भयो, हामी पनि भर्खरै भेट भएको कारणले गर्दा हामी नाममा कन्फ्युज भइरहेका छौँ, केही छैन। भरत कंडेलसँग कुराकानीमा जोडिरहेका छौँ र हामी अन्तिम बसाइमा छौँ। अब यहाँहरूका माझमा हाम्रो मिडिया ग्रुप जुन छ, हाम्रो मिडिया ग्रुपले सकारात्मक कामका लागि सदैव हामी साथमा रहनेछौँ भन्ने हामीले बाचा पनि गर्छौँ, यहाँहरू आश्वासन पनि दिन्छौँ। यहाँले गर्ने हरेक सकारात्मक क्रियाकलापहरूमा सकारात्मक परिवर्तनका लागि गरिने कामहरूमा हामी यहाँहरूका माझमा सदैव साथमा छौँ भन्ने बाचासहित अन्तिममा यहाँ भर्खरै आउनु भएको छ, यहाँलाई फेरि पनि हाम्रो मिडिया ग्रुपले यहाँलाई कैलालीमा हार्दिक स्वागत गरेको छ, हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अन्तिममा हामीलाई हेरेर बस्नु भएको छ धेरै साथीहरू, के सन्देश दिनुहुन्छ? यहाँको पहिलो सन्देश के हुन्छ कैलालीबाट?
कैलालीबाट पहिलो भन्दा पनि महत्त्वपूर्ण अब कुरा के छन्, जुन हामी यो रानी जमरा कुलरीया यो राष्ट्रिय गौरवको पनि आयोजना हो र यसले यो क्षेत्रको कमान्ड एरियाका किसान, मूलत किसानहरूको चाहिँ आम्दानी वृद्धि गरेर, यसले आम्दानी वृद्धि गरेर उहाँहरूको जीवन स्तर उकास्ने जुन यसको लक्ष्य छ, त्यो लक्ष्यमा हामीहरू चाहिँ एउटा महत्त्वपूर्ण सहयोगी हुन पाऊँ र त्यो जुन एउटा राष्ट्रिय लक्ष्य छ, त्यो राष्ट्रिय लक्ष्यमा एउटा सकारात्मक रूपमा सधैँ एउटा यसको अभिन्न अङ्ग हुन पाऊँ भन्ने कुरा मेरो त्यही रहन्छ। र म सकेसम्म कृषि कार्यक्रमको तर्फबाट त्यो कुरालाई यथासम्भव नियम परिधिभित्र रहेर पारदर्शी किसिमले त्यसलाई सम्पादन गर्ने प्रयत्न गर्नेछु।
हुन्छ, आगामी दिनमा हामी यहाँसँगै रहनेछौँ। व्यस्त समय हामीलाई दिनुभयो, धन्यवाद।
हस्, तपाईँलाई पनि मेरो आज सुरुमै केही कुराहरू किसान समक्षसँग अथवा अरू सरकारसँग पुर्याउने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ।